हेलो सिङ्गल कम्युनिटीका गाइजहरू, के छ? भाग्यमानीको खप्पर ठुलो, अभागीको के के जति हो ठुलो भन्छन्, हो रहेछ।
एआई है एआई।
राम्रो फल जहिले नि किराले खान्छ।
जली ना तेरी भी जली ना।
अनि हामीहरूलाई जलाउनलाई नै भिडियो राखेपछि यस्तो कमेन्ट्स आउनु स्वाभाविक हो, होइन त गाइज? यो त के हो र, अरू कमेन्ट्सहरू त झन् नसक्नु छ गाइज, don't miss it है त। र सँगै आज 10वटा अरू नमुना रङ्गी बिरङ्गी खाले भाइरल भिडियोहरूको पनि फनी कमेन्ट्स पढ्नेछौँ, जसले 100% तपाईँको मुड अन गर्नेवाला छ।
नरुके मेकअप बिग्रिन्छ के महँगो छ।
सो ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। ल गाइज, कसको यस्तो बानी थियो कमेन्ट गर्नु होला। पहिला यो क्याप्सन पढौँ अनि फोहोरी कमेन्ट्स पढ्ने है त। क्याप्सन, आफ्नो बाल्यकालको एउटा फोहोरी बानी भनेर जाऊ त। ओके, कमेन्ट्स पढौँ है त। चुइङ्गम भित्तामा टाँसेर बिहान उठेर खान्थे, हगेर ढुङ्गाले पुस्ने, आफ्नो गुडा खेलाएर अरूलाई सुँगाइदिन्थे,
मतलब अलग ही लेवल का बंदा था।
नाकमा सुकेको सिगान कोट्याएर खाने। मैले चाहिँ घरबेटीको छोरालाई तितोरा भनेर घाउको मामरी खुलाइदिएछु। छिमेकीको कुखुराको चल्ला मारेर रोस्ट गरेर खान्थे। कसैले सोध्यो भने न्याउरी आएको थियो, हाम्रो पनि हराएको छ भनिदिन्थे। पादेर मुठीमा लगेर अरूलाई सुँगाइदिने। यता चुनावलाई बिदा गरे तापनि 40 दिनको मायालाई बिदा गर्न गाह्रो भएछ। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। ओहो, खत्रै माया बसेछ त। कमेन्ट्स पढौँ है त। मामाले राम्रै सर्भिस दिए जस्तो छ। पुलिस हो भाइ, 40 दिन त धेरै हो। आखिर माया त माया हो नि।
अच्छा, हमको सिखा रिया है।
पक्कै पनि गहिरो लभ परेको रहेछ। यति जति होला है। रिग्रेट त अब मलाई म्यादीको फर्म नभरेर मात्र भएको छ।
कस्तो टेन्सन भयो।
यसलाई भन्छ नसो पस्यो माया बस्यो। ल, उहाँको मनले चाहिँ के भन्यो त गाइज? भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तो चलिए शुरू करते हैं।
दाहिने देब्रे दुवैलाई सोध्नु भएछ त, कता रहेछन् त हितैको मायासिस? के हो, मन त बाहिर नै देखेको छ त।
यही नहीं, अभी और सुनिए।
होइन, मन पनि कति सेतो, कति चिल्लो मन, मुलायम मन। के भन्नु दिज्यू त्यो मनले? कति धेरै मन भएको मान्छे हौ, सेतो चिल्लो मन, मुलायम मन। आहा, हातभरिको मन। लु, म त हेर्न सक्दिनँ यो भिडियो, तपाईँहरू हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्सतिर जाम्ला।
मारो मुझे मारो।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
तो चलिए शुरू करते हैं।
चटपटे खाँदा खाँदै लप परेको हुनुपर्छ। बहिनी, बेलुका सुत्दा डर लाग्दैन? कुन मन्दिरमा पूजा गर्दा यस्तो राम्रो बुढा मिल्छ? रिप्लाई हेर्नु न। यदि मन्दिरमा पूजा गर्दा यस्तो बुढा पाउँछ भने खुलित्तै मन्दिर नै जान्न। छोराछोरीहरू जेब्रा कलरको जन्मिने भयो। केटाको मधेसमा 50 बिघा जमिन छ रे, अनि ब्याङ्कमा 1 करोड। रिप्लाई हेर्नु न। त्यही भएर चाँदीको जस्तामा सुतेको। झुन्डिएर मरौँ भनेको खुर्सानीको बोट पनि सुकेछ, के देख्नु परेको। साह्रै मुख मिठाउँछ है कलुवाले स्वास्नीतिर हेरेर। काले दिलवाले हो नि फेरि। अब केटाहरू जलेर रिस गरेर हुन्छ त? अब उसको भाग्यले पाएको कुरा ऊ आफै छक्क परिरहेछ, आखिर मैले कसरी पाएँ। बिग्रेको प्रेसर कुकर बनाउन आउँदा उडाए जस्तो लाग्यो। ओके गाइज, केटीहरूलाई गाह्रो छ। यो सरप्राइज भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
नरु के मेकअप बिग्रिन्छ के, महँगो छ।
ओ भाई। हाँ, ये कर लो पहले।
ओके, कमेन्ट्स पढौँ है त। आँसुले मेकअप जान्छ भनेर उत्तानो परेर रुनु परेको छ बिचरा, गाह्रो छ छोरी मान्छेलाई। कस्तो जुनी होला, रुनु पर्ने बेला नि मेकअपले गर्दा रुन नपाउने। बरु घोप्टो परेर रुनु, आँसु सिधै तल झर्छ, मेकअप बिग्रिँदैन। यति देख्न म कोरोनाबाट बाँचेको रहेछु, एकछिन उत्तानो सुतेर रुन देऊ। होइन, मोमो पनि सुनकै हो कि क्या हो? यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
5 स्टार होटलको मोमो आज म ट्राई गर्दैछु। काठमाडौँमा रहेको प्रिमियम 5 स्टार होटल हयात सेन्ट्रिकको चिकन स्टिम मोमो। यसको प्राइस रहेको छ 1200 रुपियाँ पर प्लेटको। अनि यसको टेस्टको कुरा गर्छु भने त्योभन्दा पहिले एम्बियन्स र सर्भिस एक नम्बर छ। टेस्टको कुरा, यससँग दिएको यो रेगुलर मोमो अचार एक नम्बर छ।
तो चलिए शुरू करते हैं।
नाथे मैदाको 200 ग्राम डल्लोलाई 1200।
यस्ता नाथे।
टप सिक्रेट, होटलले मोमो बाहिर फुटपाथबाट 80 रुपियाँको प्लेट लिन्छ र भित्र 1200मा बेच्छ, नाफा मात्र 1120 रुपियाँ लिन्छ। 1200मा त मोमो मात्र होइन होला, खाइसकेपछि प्लेट, काँटा, चम्चा अनि टेबल पनि घर लान पाउने होला नि। यो भित्र खसी नै हाले नि 1200 महँगो भयो। 5 स्टारमा गएपछि 100मा पाउँछ त अनि। 8वटा मात्र छ त, 5 स्टार होस् कि 7 स्टार होस्, अम्बियन्स होस् कि नहोस्, 1200 लियोस् कि 12,000 नै लियोस्, मोमो चाहिँ 10वटा नै हुनुपर्छ एक प्लेटमा। एक डल्लोको 150 मात्र पर्दो रहेछ।
चिकन स्टिम मोमो, यसको प्राइस रहेको छ 1200 रुपियाँ पर प्लेट।
1200मा म 12 प्लेट खान्छु। गाइज, अब जे देख्नुहुन्छ अचम्म नमान्नुहोस्, टिकटकमा यस्तै हुन्छ। भिडियो हेरेपछि फन्नी कमेन्ट्स पढाउँला।
कालो बादल हुने म सक्दैन नि फेरि म।
भाई, यहाँ पे क्या हो रहा भाई?
बाघले राज गर्ने हो, कालो बादल भनेको चितवन जिल्लामा।
छिटो निस्किन यार, अरू भिडियो पनि हेर्नु छ।
देखा आपने लापरवाही का नतीजा।
ओके, कमेन्ट्स पढौँ है त। हो, यसलाई भनिन्छ राउटे। सङ्कटकालमा पनि यसरी लुक्यो भने आर्मीले पनि भेट्दैन कालो बादललाई। त्यता कतै मुसा मार्ने औषधि पाउँछ होला, यसो खाली पेटमा प्रयोग गर्दा यो रोग ठिक हुन्छ।
कालो बादल हुने म।
म चाहिँ हुनुपर्ने छेउमा लाइटर बालिदिन्थे।
Bye bye.
लु, यो भिडियो भाइरल हुने मुख्य कारण के होला त? भिडियो हेरौँ पहिला अनि फन्नी कमेन्ट्सको मजा लिउँला।
ये कर क्या रहे हैं आप?
ओ भाई, ये क्या है?
तो चलिए शुरू करते हैं।
एक्लै एक्लै कोसँग बोलिरहेको होला बरे। रिप्लाई हेर्नु न। बोलेको होइन सर, चाक प्रदर्शन हुँदैछ। 6 वर्ष भयो बुढी नभेटेको, यता टिकटकमा यस्तो देखाउँछन्। अनि पछाडि जिम्मेवारीको बोझले फर्किन भएको छैन। एकचोटि मौका दिस्यौ न हजुर, स्वर्गीय आनन्द नै प्रदान दिन्थे।
बड़ा हरामी हो।
देखाउन खोजेको चाहिँ के होला?
अच्छा।
यता यी लजालु नानीको भिडियो पनि हेरिदिउँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
मारो मुझे, मारो मारो।
ओके, कमेन्ट्स पढौँ है त। होइन के भयो 81 81 5G चलेछ। कति जिबी ऱ्याम हो?
500।
होइन मलाई चाहिँ किन लाज लागिरहेछ यार।
लाज किन बाबा?
Mood swing.
मान्छे मार्न पाइन्छ? असम्भव।
रिल्याक्स गाइज, स्टेप याद गर्दै थियो रे मलाई भनेको नाचिसकेपछि। लु नसकिने भयो हामी नेपालीलाई। पहिला यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था। आज तपाईँलाई अवस्था हामी देखाउन सक्छौँ।
ओ भाइ ये क्या है?
हेर्नुहोस् अवस्था, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् आदरणीय दर्शक।
ओके, कमेन्ट्स पढौँ है त। अनि भन्छन् नेताले देश डुबाए।
शेरबहादुर देवा।
देशमा नेता होइन जनता फेर्न पर्छ अब।
बड़ी अच्छी बात कही आप।
फालेको होइन राखेको हो ल। हो, यसलाई नेपाली भनिन्छ। नेपालीहरू धनी छन्, त्यति जाब जरिवाना तिरिन्छ।
अरे क्या करूं मैं इसका?
फोहोर फालेमा 500 देखि 5000 जरिवाना लाग्नेछ। फोहोर फालेमा 500 देखि 5000 पुरस्कार पाउनेछ। अब भयो त, बिरामी साथीको लागि भनेर गरेको स्पेसियल डान्स हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले।
अबे साले।
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले। भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले।
बंद करो हाथ जोड़ के मैं।
तो चलिए शुरू करते हैं।
साथीलाई सन्चो नहुँदा नाच्ने साथी पनि देखियो यो मोबाइलले गर्दा। आफैलाई चाहिँ सन्चो छैन जस्तो छ।
मैं पागल हूँ, मैं पागल हूँ।
यो भिडियो पठाएर मैले नि साथीलाई गेट वेल सुन भनेको छु। तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले, भेट्न आउन मन त लाग्छ, नाच्दैछु अहिले। नाच्नु पर्ने रहेछ, म चाहिँ टोलाएर भिडियो बनाउँदै थिएँ। अपडेट गाइज, डान्स देखेर साथी झन् डिप्रेसनमा गएको छ रे। अनि गाइज मुड फ्रेस भयो कि नै त? भिडियो अलिकति भयो नि इन्जोय गर्नु भएमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अनि यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। अनि सबसे फनी कमेन्ट्स कुन भिडियोको लागि do comment down. That's it for today, see you in next video. सकेसम्म चाँडै लिएर आउनेछु। Till then take care, bye.